तपाईहरूले देख्नुभएकै होला, यदि जुकालाई नुन छर्किदियो भने त्यहीँ मर्ने गर्दछ। तर के तपाईलाई थाहा छ यस्तो किन हुन्छ? के तपाईलाई थाहा छ कोक पानीमा डुब्दैन, तर किन? यति मात्र होइन, प्याज काट्दा एक टुक्रा पाउरोटी दाँतले च्यापेर राख्दा तपाईको आँखाबाट आँसु अनि नाकबाट पानी झर्ने छैन, तर कसरी? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका यस्तै रोचक, अचम्म, अनौठा वस्तुहरूका बारेमा चर्चा गर्नेछौँ, जसका बारेमा थाहा पाउँदा तपाईँ पनि चकित पर्नुहुनेछ। आँखाको रङ फेर्ने मृग। यस प्रजातिका मृगको आँखा गर्मी महिनामा गोल्डेन र चिसो महिनामा निलो देखिन्छ। बिरालोको जस्तै आँखाको प्रकृति भएको यो मृगका दुई सिङको अवस्था पनि उस्तै हुन्छ। वास्तवमा यी मृगको आँखाभित्र रहेका रिफ्लेक्टिभ मेम्ब्रेनका कारण यस्तो हुने गर्दछ। वातावरणको अवस्था अनुसार त्यो रिफ्लेक्टिभ मेम्ब्रेनभित्र परिवर्तन आउने गर्दछ, जसले गर्दा यो प्रजातिका मृगले वातावरण अनुकूल अर्थात् जाडो मौसम, घाम नलागेको समय अनि गर्मीको अत्यधिक उज्यालोमा पनि समान रूपले देख्न सक्छ। पानीमा तैरिने र पानीमा डुब्ने कोक। त्यसो त हामी कोक भन्ने बित्तिकै दुई प्रकारको कोकलाई बुझ्छौँ, एउटा सुगर फ्री र अर्को नर्मल कोक। तर के तपाईलाई थाहा छ यी दुई कोक मध्ये कुन कोक पानीमा तैरिन्छ र कुन कोक पानीमा डुब्छ? यदि थाहा छैन भने अब थाहा पाउनुहोस्। हामीले पिउने कोकमा सुगरको मात्रा लेखिएको हुन्छ। प्राय जसोमा चिनीको मात्रा 39 ग्राम लेखिएको हुन्छ, तर कोकको बोतल र त्यसमा भरिएको कोकको मात्रा अनुसार फरक फरक पनि हुन सक्छ। यसरी चिनीको मात्रा राखिएको कोकको घनत्व पानीको घनत्वभन्दा धेरै हुन पुग्छ। त्यो कोकको बोतललाई पानीमा राख्दा डुब्न जान्छ, तर अर्कोतर्फ weight control low sugar diet कोकमा चिनीको मात्रा 1% भन्दा पनि कम हुन्छ। त्यसकारणले डाइट कोकको घनत्व पानीको घनत्वभन्दा कम हुन्छ र डाइट कोक पानीमा तैरन्छ। सहारा मरुभूमिमा सोलर प्यानल। के तपाईलाई थाहा छ हामी सहारा मरुभूमिमा सोलर प्यानल राखेर पृथ्वीमा रहेको बिजुलीको समस्या जरैदेखि हटाउन सक्छौँ? हो, त्यो सम्भव छ। वैज्ञानिकले यस विषयमा गरेका खोजले प्राकृतिक रूपमा पाइने र फोसिल फ्युल सकिँदै गएको अहिलेको अवस्थामा यो प्रविधि लाभदायक हुन सक्छ। के सहारा मरुभूमिको खाली स्थानमा सोलर प्यानल जडान गरेर सौर्य ऊर्जा निकाल्न सकिँदैन त? त्यो मरुभूमिको क्षेत्रफल 90 लाख किलोमिटर रहेको छ। मरुभूमिको जम्मा 1.2% जमिनमा मात्रै सोलर प्यानल फिट गरेर ऊर्जा निकाल्ने हो भने पुरै संसारलाई पुग्ने बिजुली उत्पादन गर्न सकिन्छ। यसरी सहारामा राखिने सोलर प्यानल धेरै ठूला आकारका हुन्छन्, जसका लागि सहारा जस्तो ठूलो क्षेत्र र तातो स्थान जतिको उपयुक्त स्थान अन्त कहीँ पनि हुन सक्दैन। ओबामाकी छोरी माग्न गाई र भेडा। केन्याका फेलिक्स किप्रिनो नामक वकिलले अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाकी छोरीसँग विवाहका लागि प्रस्ताव राख्दै 50वटा गाई, 70वटा भेडा र 30वटा बाख्राको प्रस्ताव गरेका थिए। ती युवकलाई ओबामाकी छोरी अत्यधिक मन परेको थियो र एकतर्फी प्रेम गरेका थिए। उनले ओबामाकी छोरीसँग विवाहका लागि प्रस्ताव सन् 2008 को एक अन्तर्वार्तामा दिएका थिए। प्याज भर्सेस पाउरोटी। प्याज काट्दा एक टुक्रा पाउरोटी दाँतले च्यापेर राख्नुहोस्। त्यसो गरेमा तपाईको आँखाबाट आँसु अनि नाकबाट पानी झर्ने छैन र आरामले प्याज काट्न सक्नुहुनेछ। यसरी पाउरोटीको टुक्रालाई मुखमा च्यापेर राख्नुभयो भने प्याजमा हुने सल्फरलाई पाउरोटीले सोसेर लिन्छ, जसका कारण आँखा लगायतका सेन्सिटिभ अङ्गमा त्यसको असर कम हुन्छ। आँखामा गाजल लगाउँदा मुख किन खुल्छ? महिलाहरू मेकअप गर्न धेरै मन पराउँछन्। त्यसका लागि विभिन्न किसिमका सौन्दर्य प्रसाधनको प्रयोग गरिरहेका हुन्छन्। त्यस्तै श्रृङ्गारको एउटा साधनका रूपमा मस्कारालाई पनि लिन सकिन्छ। जब महिलाहरू मस्कारा वा गाजल लगाउन थाल्छन् तब उनीहरूको मुख खुल्ने गर्छ। त्यस्तो तपाईहरूले पनि देख्नु अनि भोग्नु भएको होला, तर त्यस्तो किन हुन्छ सायद तपाईहरूलाई थाहा छैन होला। बडी ल्याङ्ग्वेज एक्सपर्ट ब्लान्का कोपका अनुसार यस्तो प्रक्रिया सबकन्सियसली हुने गर्दछ। मुखको नर्भ र आँखाभन्दा माथिको भागको नर्भ एक आपसमा क्रस ओभर भएका हुन्छन्। त्यसैले जब हामी मुख खुल्ला र ठुलो बनाएर खोल्छौँ तब आँखा पनि ठुलो हुन जान्छ। यति मात्र होइन, जब हामी कुनै चिजमा फोकस हुन्छौँ तब हाम्रो जिब्रो पनि निस्कने गर्छ। प्लास्टिकको ब्रा। दोस्रो विश्वयुद्धको समयमा कारखानामा हातले काम गर्ने महिलाको स्वास्थ्य र सुरक्षालाई यति ध्यानमा दिइएको थियो कि उनीहरूको टाउको र हातका लागि मात्र नभएर स्तनको सुरक्षाको लागि पनि प्लास्टिकको ब्रा बनाइएको थियो। दोस्रो विश्वयुद्धको समयमा कारखानामा काम गर्ने कुनै पनि महिला वा पुरुषलाई हातले काम गर्ने अनुमति थिएन, तर जब मानिसहरूलाई कारखानामा काम गर्ने अनुमति दिइयो तब उनीहरूको सुरक्षाका लागि त्यस्ता सामानको प्रयोग गर्न अनिवार्य गरिएको थियो। त्यस्ता सामान विल्सन गगल्स नामक कम्पनीले बनाएको थियो। त्यो ब्रा कति उपयोगी थियो त्यो त थाहा छैन, तर त्यो समयका महिला कामदारका लागि अनिवार्य गरिएको थियो। अन्तरिक्ष यात्राका लागि पहिरन।
दोस्रो ग्रहमा मानिसको बस्ती बसोस् वा नबसोस्, तर एलन मस्क अन्तरिक्षमा यात्रा गर्ने यात्रुका लागि विशेष र आकर्षक पहिरन चाहिन्छ भन्नेमा विश्वास राख्छन्। उनको विचारमा पहिलो इम्प्रेसन नै अन्तिम इम्प्रेसन हो, त्यसैले त्यो विशेष हुनुपर्छ भन्ने उनको मान्यता छ। उनले अन्तरिक्षमा यात्रा गर्ने मानिसका लागि अर्बिटल आउटफिट नामक कम्पनीलाई पहिरन बनाउने कन्ट्र्याक्ट दिएका थिए। त्यति बेला नै उनले कम्पनीसँग त्यो पहिरन जबरजस्त देखिनुपर्ने शर्त राखेका थिए। पुतली खाने भालु। विश्वमा धेरै प्रकारका भालु र तिनका प्रजाति पाइन्छन्। त्यस्तै रोचक कथा येल्लोस्टोन नामक भालुको छ, जसले दिनमा 20,000 देखि 40,000 क्यालोरी बराबरको पुतली खान्छ। हिलरी रबिन्सन नामका एक रिसर्चरले महिनौं लगाएर त्यो कुरा पत्ता लगाएका हुन्। खोजका लागि पहाडमा जाने क्रममा रबिन्सनले भालुले ढुङ्गा पल्टाएर पुतली खोज्दै गरेको देखे। त्यसपछि उनले त्यति धेरै मात्रामा क्यालोरी पाइने पुतली खाने भालु पत्ता लगाएका थिए। यी भालुहरू समरमा धेरै मात्रामा पुतली खाने गर्दछन् र चिसो समयमा करिब 3 महिना हाइबरनेसनमा जाने गर्दछन्। नुन छर्केपछि जुका मर्छ। तपाईहरूले देख्नुभएकै होला, यदि जुकालाई नुन छर्किदियो भने त्यही मर्ने गर्दछ। तर यस्तो किन हुन्छ तपाईलाई थाहा छ? जुका एकपटक शरीरमा टाँसिएपछि त्यसले रगत चुसेर आफै झर्छ। वास्तवमा जुकालाई मेडिकल्ली पनि प्रयोग गर्न सकिन्छ। आजका आधुनिक डाक्टर उपचारका लागि त्यसको प्रयोग गर्ने गर्दछन्। जुका प्रयोग गरेर ब्लड कल्ट बनाउने गरिन्छ। तर यही जुकाको शरीरमा नुन राखिदिने हो भने त्यसको तत्काल मृत्यु हुन्छ। जुकाको शरीरमा 80% पानी हुन्छ, जसलाई पोरस ब्ल्याक स्किनले कभर गरेको हुन्छ। पोरस अर्थात् जुकाको छाला जुनसुकै अवस्थामा जहाँ पनि सजिलैसँग जीवनयापन गर्न सक्छ। जब हामी त्यसमा नुन राखिदिन्छौँ तब त्यो नुन पोरस ब्ल्याक स्किनमा जान्छ र त्यहाँ रहेको पानीमा घुल्न थाल्छ। त्यसपछि शरीरबाट पानी बाहिर निस्कन थाल्छ र डिहाइड्रेसनका कारण जुका मर्छ।